क्याबिनेटले अथवा मन्त्री परिषदले सामूहिक निर्णय गर्यो भने त्यसलाई पनि के भनिदियो? नीतिगत भनिदियो। मेरो विचारमा र विधिशास्त्रीय दृष्टिकोणमा, रुल अफ लको दृष्टिकोणमा सामूहिक निर्णय गरेर पनि भ्रष्टाचार हुन्छ, त्यो नीतिगत हुँदैन। यदि नेपालको प्रचलित कानुन विरुद्धमा सामूहिक निर्णय गरेका छ भने त्यो भ्रष्टाचार हो। कानुन बमोजिम नीतिगत नीति के अरे सामूहिक निर्णय हुन पर्यो, अथवा कानुन नभएको कुरामा नीति बनाउनु पर्यो। जब कानुन छैन भने नीति बनाउनु पर्यो, नीति बनाइसकेपछि बल्ल कानुन बनाउनु पर्यो। त्यसो भए हुनाले अहिले कानुन बनाउँदा सांसदहरूबाटै अथवा तत्कालीन सरकार वा दलबाटै भ्रष्टाचार भइहाल्यो भने आफू परिन्छ, आफू परियो भने फेरि ड्याममै बर्बाद हुन्छ। त्यसकारण कसरी कमजोर कानुन बनाउने भनेर सुरु गरेका छन्। तपाईँहरूले खुब गर्नुभयो, कर्मचारीलाई कुलिङ पिरियड राखेको छ 2 वर्ष भनेर तपाईँहरू दङ पर्नुभयो होला। त्यहाँ भयो के त भने एकचोटि कर्मचारी भएर अवकाश पाएपछि कहिल्यै पनि सार्वजनिक पदमा बस्नुहुन्न भन्ने कुरा हामीले उठायौँ। त्यसपछि कर्मचारी आत्तिए, अनि कर्मचारीको मिलोमतोमा केही सांसदले 1 वर्ष राख्ने त्यसमा भने, केही सांसदले 2 वर्ष राख्ने भने, अनि कर्मचारीले विरोध गरे जस्तो नाटक गर्यो, अनि अन्तिममा 2 वर्षपछि त खान पाइहालिन्छ नि भनेर 2 वर्ष कायम गरे। हामी त एकचोटि रिटायर भएकालाई फेरि सार्वजनिक पदमा राख्नुहुन्न भन्नेमा थियौँ। यसरी भ्रष्टाचार अगाडि बढेको छ। यही भ्रष्टाचार अन्तर्गत नै अहिले अब तपाईँको माधवजीलाई एउटा मुद्दा लागेको छ, तपाईँहरू सबैले थाहा पाइसक्नु भएको छ। माधवजीलाई लागेको मुद्दा के हो भनेदेखि 2021 सालमा भूमि सम्बन्धी ऐन आयो। त्यो भूमि सम्बन्धी ऐनले हदबन्दी तोक्यो जग्गाको, त्यो हदबन्दीभन्दा बढ्ता जग्गा राज्यको हुने भयो। अनि त्यसपछि चाहिँ नि त्यो राज्यको हुने जग्गा जति छन् त्यो जग्गा राजाका भाइ भारदारहरू, ठुला बडा टाठाबाठाहरूको जग्गा कसरी जोगाउने त भन्दा एउटा उपाय निक्ल्यो। त्यो उपाय चाहिँ एउटा उद्योग खोल, उद्योगको नाउँमा त्यो जग्गा राख, हदबन्दी लाग्दैन भनिदियो। हो ल एउटा उपाय आयो भनेर अनि उद्योगको नाम दर्ता गरे, उद्योगमा त्यो चाहिँ नि हदबन्दीभन्दा बढी जग्गा राखे। अब यो चाहिँ नि बेच्न पर्यो, अब कसरी बेच्ने त भनेपछि आजभन्दा 6 वर्ष जति अगाडि, 4-5 वर्ष, 5 वर्ष भयो होला, योभन्दा अगाडि अहिलेको प्रधानमन्त्रीज्यूकै प्रधानमन्त्री भएको बेलामा कानुन परिवर्तन भयो। त्यो भूमि सम्बन्धी ऐनलाई संशोधन गरियो। अनि के लेख्यो त त्यहाँ भन्दा हदबन्दीभन्दा बढी भएको जग्गा बिक्री वितरण गर्न पाइनेछ, एकपटकको लागि सट्टापट्टा गर्न पाइनेछ, अनि त्यसको चाहिँ स्थानान्तरण गर्न पाइनेछ। झापामा भएको जग्गालाई स्थानान्तरण काठमाडौँमा पनि गर्न पाइने भयो। त्यस्तो कानुन बनायो। त्यो कानुनको विधेयक आएपछि हामीले विरोध गऱ्यौँ, म राष्ट्रिय सभामा थिएँ, तर त्यो विरोधमा व्हिप जारी भएर त्यो कानुन पास भयो। अहिले त्यो कानुन कायमै छ। त्यस कारणले अहिले चाहिँ नि पतञ्जलि योगले जुन जग्गा दर्ता गर्यो त्यो जग्गा चाहिँ उसले किनेको हो। यहाँ व्याख्याको विषय छ, व्यक्तिसँग किनेको। त्यो व्यक्तिसँग किनेको जग्गा फेरि पछि व्यक्तिलाई बेच्न थालेछ। किन्ने अनुमति पनि मन्त्री परिषदले दिएछ, बेच्ने अनुमति पनि मन्त्री परिषदले दिएछ। यो कुरालाई अब यो भ्रष्टाचारको दायराभित्र पर्छ कि पर्दैन भन्ने एउटा प्रश्न उठेको छ। अब यो अदालतमा मुद्दा गएपछि त्यहाँबाट खुल्ला। त्यसो भएको हुनाले हाम्रो देशमा भ्रष्टाचार यसरी चाहिँ अगाडि बढ्दैछ। र अर्को कुरा पनि हामीले व्यापक रूपमा मानव तस्करी भयो, मानव तस्करी भयो भन्ने गरेका छौँ। मानव तस्करी पनि के हो त भने यो बडो सिरियस क्राइम हो। अन्तर्राष्ट्रिय सन्धि सम्झौता अनुसार, बाइलेटरल र मल्टिलेटरल सम्झौता अनुसार मानव तस्करी गर्ने भनेको ठुलो चाहिँ नि अपराध हो। यसले राज्यलाई ब्ल्याकलिस्टमा राख्छ। त्यसकारण नेपालबाट मानव तस्करी भएको भन्नुभन्दा यो भएको वास्तवमा भ्रष्टाचार हो। के को भ्रष्टाचार भन्दा विदेश पठाउनको निम्ति अध्यागमन कार्यालयले अनेक प्रकारको बखेडा झिकेर मान्छेसँग बार्गेनिङ गर्ने अथवा एजेन्टहरूसँग बार्गेनिङ गर्ने, मान्छे पठाउनको निम्ति भिजिट या भिसामा मान्छे पठाउनको निम्ति जुन बार्गेनिङबाट पैसा लिने गर्यो त्यो काम छानबिनको विषय हो भन्ने प्रश्न उठेको छ। त्यसो भएको हुनाले यी सबै कुरालाई गर्दा तपाईँको यो ढल्यो कुन चाहिँ हो यो कारणले गर्दाखेरि के बुझ्नु पर्यो त यसमा भन्दाखेरि हाम्रो देशमा सङ्गठित रूपमा संस्थागत रूपमा माथिदेखि तलसम्म क्रमिक रूपमा भ्रष्टाचार बढ्दो छ। यसलाई नियन्त्रण कसरी गर्ने हो भन्दा सरकारमा नियत सफा चाहिन्छ, विपक्षीमा नियत सफा चाहिन्छ, दुवै थरीबाट चाहिँ यो कार्य गर्नु सकिराखेको अवस्था छैन। अब मैले त लगभग भन्ने कुरा यही हो क्यारे। तपाईँहरूले केही सोध्नुभयो भने मैले जवाफ दिउँला।
यो जुन अहिले गृहमन्त्रीलाई प्रतिपक्षले यो भिजिट भिसा प्रकरणमा चाहिँ एउटा उच्च स्तरीय छानबिन आयोग बनाउने र राजीनामाको विषयमा जुन अडान लिएको छ, त्योबाट अलिकति प्रतिपक्ष चाहिँ गृहमन्त्रीको राजीनामा नदिने र तर उच्च स्तरीय छानबिन चाहिँ बनाउने भन्ने मागबाट पछि हटेको छ। यहाँनिर चाहिँ के विश्लेषण भइरहेछ भन्दाखेरि माओवादी केन्द्रले चाहिँ अग्नि सापकोटालाई अदालतमा मुद्दा विचाराधीन, अब त्यो मुद्दा हेर्न मिल्छ भन्ने बित्तिकै चाहिँ माओवादीले सट्टापट्टा गर्यो त्यो राजीनामा विषय भन्ने पनि छ। यो के बारेमा
ओके, बुझेँ मैले। हेर्नुहोस्, यो सबै अनुमानका कुरा हो। हाम्रो देश बिग्रिया अर्को कारणमध्ये धेरै कारण छन् नि, अर्को कारणमध्ये अनुमानको भरमा कुरा गर्ने, शङ्काको भरमा कुरा गर्ने। म रमेश लेखकको बारेमा एउटै कुरा भनिदिन्छु। रमेश लेखकलाई यो देशको कुनै पनि अनुसन्धान अधिकारी समक्ष उजुरी परेको छ? मैले त थाहा पाएको छैन। अब कसैले
अख्तियारमा मुद्दा दर्ता भएको छ उहाँको र प्रधानमन्त्रीज्यूको नाममा अख्तियारमा मुद्दा दर्ता कसैले दर्ता गरेको छ
छैन हो के अरे
युवराज सपनले गरेको छ भन्नु, युवराज सपनले उहाँको नाममा मुद्दा दर्ता गरेको
कहाँ चाहिँ गरेको छ? अख्तियारमा हो।
अख्तियार।
अख्तियारमा पनि
अब त्यसो भए दुईवटा कुरा छ। राजीनामा दिने उहाँको विचारको कुरा हो, तर अख्तियारले उहाँलाई चिठी लेख्नु पर्यो। अख्तियार सरकार मात्र त हुँदैन, अख्तियार सरकारभन्दा माथि हुन्छ। अख्तियारले प्रधानमन्त्रीलाई ट्यास मात्र लगेर झ्यालखाना हाल्न सक्छ। अख्तियार भनेको सरकारले नियन्त्रण गर्ने निकाय होइन। ल त अख्तियार, तपाईँले गृहमन्त्रीलाई वा प्रधानमन्त्रीलाई एउटा छेसको मात्रै लेख्नु, एक लाइनको, के भने तपाईँसँग केही कुरा बुझ्नुपर्ने भए हुनाले उपस्थित हुनुहोला, यति लेख्नुहोस् त लौ। प्रधानमन्त्रीलाई लेखे नि हुन्छ, गृहमन्त्रीलाई लेखे नि हुन्छ, तर नलेख्ने। अब
पदै निस्कला भनेर डर हुन्छ। नेपाल
कसको के गरी उसलाई नेपाल सरकारले कारवाही गर्नै सक्दैन। अख्तियारलाई कारवाही संसदले मात्रै गर्न सक्छ। संसदले पनि 2/3 बहुमतले महाभियोग पास गरेर मात्रै गर्न सक्छ। यति कुरा त बुझ्नु पर्यो नि सबैले। हामीले संविधान हामीले हो, हामीले संविधान बनाउँदा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई बढी प्रभावकारी र बढी सक्षम र बढी शक्तिशाली बनाएका छौँ। त्यस कारणले के अख्तियारको विरुद्धमा राजनीतिक दलले नारा लाउनु पर्यो? राजनीतिक दलले अख्तियार मुर्दाबाद भनेर सडकमा आएर अख्तियारलाई घोक्राउन जानु पर्यो के अख्तियारले मुद्दा लाउनु पर्यो? त्यसो भएको हुनाले हिजो चाहिँ नि पुलिसले मुद्दा लाउने भएदेखि गृहमन्त्रीको छाया पर्छ। फेरि सिआइबी भयो, प्रहरी भयो, सशस्त्र भयो, यिनीहरू चाहिँ सरकार अन्तर्गत हुन्छ।
नैतिकताको प्रश्न पनि उठ्छ होला नि त, फेरि नैतिकताको।
के को नैतिकता त तपाईँले भनेर मैले भनेर हुने कुरा भएन, उसो हुनु पर्यो, अर्काले भनेर भएन। नैतिकता भने बाध्यात्मक हुँदैन। त्यसो हो भने अस्ति त्यो तिन कुनेमा चाहिँ नि बिचरा त्यो पत्रकारलाई जिउँदै जलाएपछि त्यही दिन राजीनामा दिए भइहाल्छ। भनेपछि यो नैतिकताको कुरा उठाएर संसदलाई बन्धक बनाउन पाइन्न। कानुनी बनाऊ, कानुन ल्याऊ भन्ने हो मेरो कुरा।
अख्तियार बलियो भन्नुभयो, तर अख्तियार त छायामा पऱ्यो नि होइन? त्यो मुद्दा पर्दाखेरि पनि एउटा चिठी लेख्न नसक्ने हुन्छ, त्यतिसम्मको डर चाहिँ अख्तियारलाई।
त छाया पऱ्यो भने अख्तियारको विरुद्धमा जानु पर्यो नि त, गृहमन्त्रीको वा प्रधानमन्त्रीको विरुद्धमा होइन, अख्तियारको विरुद्धमा जानु पर्यो। ए अख्तियार, तैँले तलब भत्ता खाएर त्यहाँ नेता किन गर्छस् भन्नु पर्यो। कसले? अहिले विरोध गर्नेले, को? विपक्षी दलले।
किन नगरे?
तपाईँ पनि विपक्षी दलको नेता हो नि।
कसले त मैले सकेँ, म एक्लैले मैले गर्न सक्ने, विपक्षी दलको मलाई ठुलो नेता होइन नि, म संसदमा पनि छैन क्यारे अहिले। मैले त भनिदिएँ त ल, अख्तियारले कारवाही गरेन भने ल भनिदिएँ, अब भनेर के गर्नु? मैले भन्दैन भएन नि, संसदीय दलले गर्नु पर्यो। रासपा त्यत्रो फुर्ती लगाइरहेछ, हडेङ्ग गएर जाहेरी दरखास्त लिएर गएर ड्याम हानिदिए भए हुन्थ्यो नि त, किन हाने? कसले छेक्यो रासपालाई? यही छ कुरा। एउटा यो प्रश्नको जवाब यति भए पुग्यो, अर्को भन्नुहोस् न।
यो जुन अहिले अख्तियारले पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि जुन भ्रष्टाचारको मुद्दा दायर गरेको छ, उहाँले चाहिँ यो विषयमा चाहिँ मलाई अलिकति राजनीतिक प्रतिशोध गयो, ओलीजीले मेरो राजनीति चाहिँ भविष्य सिद्धाउनुको लागि पहिलेदेखि लागि परिरहनु भएको छ भनिरहनु भएको छ, यो राजनीतिक प्रतिशोधको कुरा आउँछ कि आउँदैन?
ओके, यो नि बुझेँ, यो नि बुझेँ। हेर्नुहोस् के छ भन्नु होला भने, यदि हाम्रो देशमा लोकतन्त्र छ भने, यदि हाम्रो देशमा कानुनी शासन छ भने, यदि हाम्रो देशमा उपयुक्त प्रक्रियाबाट मान्छेलाई चाहिँ कारवाही हुन्छ भने अख्तियारले कसलाई मुद्दा लाउँदैछ भन्ने कुरा प्रधानमन्त्रीलाई पनि थाहा हुँदैन। अख्तियारले कसलाई मुद्दा लाउँछ भन्ने कुरा प्रधानमन्त्रीलाई नि थाहा हुँदैन, कसैलाई पनि थाहा हुँदैन। यदि यो देश बिग्रिया छ भने, यदि यो देशमा अख्तियार समेतमा भ्रष्टाचार छ भने मात्रै त्यो थाहा हुन्छ। त्यस कारणले पूर्वाग्रही भएको भए अख्तियार पूर्वाग्रही भयो। अनुमानको भर ओलीजीले भन्ने अख्तियारले गर्ने, त्यस्तो नि कुनै अख्तियार हुन्छ? त्यसलाई तलब भत्ता खानिदिनुहुन्छ?
त्यो रामबहादुर थापा बादल गृहमन्त्री हुँदा गृह सचिव अहिलेका अख्तियार प्रमुख रहेछन्।
त्यो पहिला मन्त्री परिषद
अब यसले पनि अब त्यो प्रतिशोधको कुरा आएको हो कि
अब एउटा कुरा मैले भने त तपाईँहरूले प्रसार गर्नुहुन्न धेरै, अनि के गर्नु? कुनै पनि कर्मचारीलाई अख्तियारमा राख्न हुँदैन भन्ने मेरो मान्यता छ। रिटायर भएको कर्मचारी अख्तियारमा राख्न पाइन्न। यो त हिजो राजाले आफ्ना मतियारहरूलाई, आफ्ना ताबेदारहरूलाई, आफ्ना भाइ भरदारहरूलाई सधैँ जागिर खुवाउन चलाएको रीतिथिति हो। अख्तियारमा फ्रेस मान्छे लैजानुहोस्, विज्ञ लैजानुहोस्, अनुसन्धानमा विज्ञ भएको मान्छे लैजानुहोस्, पढे लेखेका मान्छे लैजानुहोस्, फ्रेस मान्छे नयाँ मान्छे लैजानुहोस्, अनि पो कर्मचारीलाई ढ्याप ढ्याप समाउँछ त। कर्मचारी घुस्या कर्मचारीलाई नै अख्तियारमा पठाइदिएपछि अनि अख्तियारले के गर्छ? आफ्नो घुस्या कर्मचारीलाई कसरी कारवाही गर्नु? अनि बिचरा त्यो माधव नेपाल सेपाल यसो खोज्छ भने ल्याएर लगाइदिन्छ। त्यस भएको हुनाले
किसिमले एउटा नजिर बसाल्यो भोलिका दिनमा अब अहिलेका शीर्षस्थ नेताहरू पनि बन्ने सम्भावना देखियो त। अब यो सुरुवात मान्न सकिन्छ यसलाई?
यसलाई यसो छ, मैले अघि तपाईँहरूले भन्दा कतिको बुझ्नुभयो थाहा भएन। नीतिगत निर्णयमा मुद्दा लाग्दैन भन्ने अहिलेको कानुनमा छ। नीतिगत निर्णय भने के भन्ने अब सर्वोच्चले व्याख्या गर्नु पर्यो। मेरो व्याख्या सुन्नुहुन्छ भने प्रचलित कानुनको विरुद्ध हुने गरी धेरैजना बसेर निर्णय गर्यो भने त्यो भ्रष्टाचार हुन्छ, त्यो नीतिगत निर्णय हुँदैन। प्रचलित कानुनलाई नलाग्ने गरी गर्नु पर्यो नि नीतिगत निर्णय। अब कुन नीतिगत निर्णय हो कुन नीतिगत निर्णय होइन भनेर हेर्नलाई प्रचलित कानुन हेर्न पर्यो, अहिले चलेको कानुन हेर्नु पर्यो। कानुनलाई मन्त्री परिषदले बदर गर्न सक्दैन। कानुन बदर गर्ने एउटै निकाय छ, संसद। त्यसले खारेज गरिदिन सक्छ वा त्यसले नयाँ बनाइदिन सक्छ। दोस्रो, संविधानसँग बाझिएको छ भने त्यसले सर्वोच्च अदालतले बदर गर्न सक्छ। तर यहाँ त क्याबिनेटले यो चाहिँ नीतिगत हो भन्ने प्रचलित कानुन बमोजिम, त्यसो भए नीतिगत भनेर मान्छे मार्यो भने एकपल्ट मारे सम्मनलाई सजाय नगर्ने भनेर क्याबिनेटले भन्नु पाउँछ? पाउँदैन। त्यस कारण नीतिगत निर्णय हो भने के हो त नीतिगत निर्णय भन्दा प्रचलित नेपाल कानुन बमोजिम भएको निर्णयलाई मात्रै नीतिगत निर्णय भनिन्छ।
यो ललिता निवास प्रकरणमा जुन बाबुराम भट्टराई र माधव कुमार नेपाललाई मुद्दा लाग्दै गर्दाखेरि यो हाम्रो चाहिँ क्षेत्राधिकारभित्र पर्दैन, नीतिगत निर्णयमा चाहिँ हामीले मुद्दा हेर्न मिल्दैन भनेर त्यो अख्तियारका आयुक्तले भन्नुभएको थियो त्यो बेला।
यो
अहिले चाहिँ कि नीतिगत निर्णयमा कि यो मुद्दा लाग्दाखेरि अलिकति प्रतिशोध साधियो कि भन्ने त्यहाँनिर चाहिँ अलिकति
हो, तपाईँले राम्रो प्रश्न उठाउनु थियो, thank you. त्यसमा चाहिँ तपाईँले अब सांसदहरूमा निवेदन दिनु पर्यो। सांसदले सदनमा त्यो अख्तियारलाई महाभियोगको प्रस्ताव दर्ता गर्नु पर्यो। एक चौथाइ त छ नि विपक्षीसँग, एक चौथाइ त छ त विपक्षीसँग, लौ त दर्ता गर्नुहोस् त। ए हिजो त्यसो भन्ने, आज यसो भन्ने, तिम्रो कुरो के हो? तिमी असक्षम हौ, तिमी पदमा बस्न लायक छैनौ भनेर महाभियोग लाउने। हेर्नुहोस्, यो अख्तियारको प्रमुखलाई, पदाधिकारीलाई कुनै पनि कानुनले कारवाही गर्न पाइन्न। यिनीहरूलाई भ्रष्टाचार मुद्दा नि लाग्दैन, जागिर छोडेपछि मात्र लागेको छ, त्यहाँबाट रिटायर भएपछि। त्यो मात्रै होइन, सबै संवैधानिक अङ्गलाई त्यही हो, सबै संवैधानिक अङ्ग, लोकसेवा आयोग पनि त्यही हो, निर्वाचन आयोग पनि त्यही हो। त्यसो भएको हुनाले सांसदहरू नै यहाँ कमजोर भए वा बेइमान भए, उनीहरू मजासँग कुरो भन्दैनन्, नेताले जे भने त्यही गर्छन्। यस्तो विषयमा यदि अख्तियारले तपाईँले भने जस्तो दुईटा काम गर्यो, हिजो नीतिगत भन्यो यही विषयमा, अहिले यही विषयमा मुद्दा चलायो भने हामीले अख्तियारको विरुद्धमा संसदमा महाभियोग लगाउने एक, दोस्रो सर्वसाधारण जनतालाई झोक चल्यो भने जुलुस नारा गरेर घेर्न जाने, यही नै हो कुरा। ल,
अब यसरी सुरु भएको पतञ्जलि जग्गा प्रकरणबाट सुरु भएको छानबिन अब गिरिबन्धु जस्ता यी प्रकरणहरू पनि सुरु होला।
अब गिरिबन्धुमा मैले सुने अनुसार हेर्नुहोस्, फाइल नपढी बडो गाह्रो हुन्छ नि, यो अरूले बोले जस्तो हचुवा बोल्नु हुँदैन। म त वरिष्ठ अधिवक्ता हुँ, संविधान मस्यौदा गर्ने 5 जनाको विज्ञ टिममा बसेर काम गरेका मान्छे हुँ, त्यही कारण ढ्याङ ढ्याङ भन्ने हाल्ने भन्नु त भएन। गिरिबन्धुमा काम भइसकेका छैन रे, जग्गा बेचिसकेका छैन रे, क्या बेच्ने परिपञ्च मिलाइरहेछ रे, कानुन बनायो रे, ऐन संशोधन गर्यो रे, अब बेच्छु भन्यो रे भन्ने छ। त्यसो भन्यो भने सजाय हुँदैन। किन? मान्छे मार्छु भन्दैमा सजाय हुँदैन नि, मार्यो भने सजाय। अब अरू अरूमा चाहिँ के छ त भन्दा गरिसक्यो भन्ने छ। जहाँसम्म मैले अहिलेकै चाहिँ नि माधवजीको चाहिँ नि केसमा पनि मैले त मिसिल अध्ययन गरेको छैन, फाइल हेरेको छैन, हामीले हेर्न पाएको छैन। तर कुरा के हो त भने ओलीजीलाई रिस उठ्यो हुनाले मुद्दा लगायो भन्न नि म सक्दिनँ, किनभने ओलीजीकै अथवा प्रधानमन्त्रीजीकै आदेशमा अख्तियार चल्छ भन्यो भने मुलुकमा त्यसलाई खारेज गरिदिए भयो, त्यो अख्तियार कामै रहन्छ, त्यो त पुलिसभन्दा पनि तलतिर रहेछ। अब त्यसो भएको हुनाले अब अहिले चलिरहेको चाहिँ नि नीतिगत निर्णय गरेको हो वा होइन भन्ने कुराको व्याख्या चाहियो। त्यसमा मेरो आग्रह छ, यो नीतिगत हो कि होइन यस्तो विषय भनेर सर्वोच्च अदालतमा चाहिँ नि रिट हाल्न सकिन्छ, यो नीतिगत हो कि होइन भनेर। तर दोस्रो प्रश्न के छ त भनेदेखि 21 सालमा जग्गा हदबन्दी तोक्दा त्यो जग्गा चाहिँ राज्यको हुन्थ्यो, त्यस कारणले गिरिबन्धुले चाहिँ 21 सालमै त्यो गरे। गिरिबन्धु भने राजा मान्छे भन्ने बुझ्नु होला, त्यो बेला राजाले गरे। अनि अहिले चाहिँ त्यो उसले जग्गा व्यक्तिसँग किने, किन्नलाई अनुमति सरकारले दिएको, त्यो बेलाको सरकारले व्यक्ति व्यक्तिसँग किन्यो। अनि उसले के भन्यो भने म यो जग्गा बेच्छु अर्को ठाउँ किन्छु भन्यो, त्यो पनि सरकारले अनुमति दियो। यो कुरा नीतिगत निर्णय हो कि होइन? यो कुराले राज्यलाई नोक्सान पर्यो कि परेन? यो राज्यको जग्गा हो कि होइन? त्यो हिजो त राज्यको जग्गा हो, 21 सालभन्दा अगाडि हदबन्दीभन्दा बढ्ता भयो भने हदबन्दीभन्दा बढ्ता भएको जग्गा राज्यले कब्जा गर्छ वा जफ्त गर्छ भन्ने थियो। अहिले राज्यले जफ्त गर्न पाउँछ कि पाउँदैन भन्ने विषयको छलफल गर्न बाँकी छ। अब त्यही भएको हुनाले संसदमा, अब यो संसदमा फेरि यो तपाईँहरूले फेरि भन्नुहुन्छ, हेर्नुहोस्, संसदीय समिति छानबिन समिति गठन गर्न पर्यो, यो कुराको म विरोधी। संसदीय समिति जस्तो वाहियात, त्यो जस्तो निकम्मा, त्यसले जस्तो चाहिँ नि भद्रगोल पारिदिने अरू कुनै समिति छैन देशमा। उदाहरण रविको केसमा थपाइहाल्नुभयो, अहिले सबै बलियो गरेर मुद्दा लग्यो, तर वकिलले बहस सर्वोच्चमा के गर्दैछन्, त्यो चाहिँ नि संसदीय समितिले रविलाई निर्दोष भनेको छ, कुनै कागजपत्र फेला परेन भनेको छ भन्नु पाइरह। किन त्यहाँ 5-10 जना सदस्य हुन्छन्, मानौँ 10 थरी हुन्छन्, उसले भने उसले मान्दैन, उसले भने उसले मान्दैन, अनि के गर्यो भने कम्प्रोमाइज गर्छ। अनुसन्धान कम्प्रोमाइजबाट हुन्छ? अनुसन्धान कम्प्रोमाइजबाट हुँदैन। त्यस कारणले संसदीय समिति गठन गर्नु भनेको गलत हो। अब न्यायिक समिति गठन गरे हुन्छ नि भन्ने कुरा आउला। न्यायिक समिति गठन गर्नेमा पनि कुरा छ, हेर्नुहोस्, अख्तियार बेकममा भयो भनेर घोषणा गरेर त्यसलाई महाभियोगको प्रस्ताव दर्ता गर्यो भने न्यायिक समिति गठन गर्न हुन्छ, नत्र अनुसन्धान गर्ने विज्ञ चाहियो नि अनुसन्धान गर्नलाई। रामेले गएर सोधे उसले त हो हो भन्थ्यो, श्यामेले गएर सोधे उसले नि हो भन्यो, त्यस कारण यो चोराइ हो भनेर प्रतिवेदन दिन पाइन्छ र भने। अनुसन्धानको त मेथड होला, त्यसको साइन्टिफिक कुरा होला, त्यसका भोइस टेस्ट होला, त्यसको सिग्नेचर टेस्ट होला, त्यसलाई गहिरोसँग अनुसन्धान गर्नु पर्ला, त्यसलाई प्राविधिक रूपले हेर्नु पर्ला। त्यो कुरो सांसदसँग हुन्छ? अनि सांसद अनुसन्धान गर्ने अधिकारी हो? सांसदले म अनुसन्धान गर्दिनँ, अनुसन्धान गर्न पुलिस ऐन बनाइदिएको छु पुलिसले गर्छ, अख्तियार ऐन बनाइदिएको छु अख्तियारले गर्छ, सम्पत्ति शुद्धिकरण ऐन बनाइदिएको छु त्यसले शुद्धिकरणले गर्छ, अब राजस्व अनुसन्धानको ऐन बनाइदिएको छु राजस्व अनुसन्धानले गर्छ भनेर सांसद आफैले सही गरेर ऐन बनाएर तिमीहरू चाहिँ छानबिन गरेर पठाए होइन। अब मैले ऐन त बनाएँ, छानबिन गर्ने अधिकार तँलाई त दिएँ, तर म आफै गर्छु भन्नु पाइन्छ? संसदले गर्नुपर्ने जम्मा एउटा कुरा थियो, सरकारले बेठिक गरेको हुनाले यो यो ठाउँमा अनुसन्धान गर्नु, यति हो उसले भन्ने। यो यो ठाउँमा अनुसन्धान गर्नको निम्ति हामी विश्वस्त छौँ, यसले यो चाहिँ दोषी हो, यो चाहिँ निर्दोष हो, यसको चाहिँ खम्बीर प्रमाण पायो, यसको चाहिँ खम्बीर प्रमाण पाएन भनेर भन्यो भने त्यो मुद्दा कमजोर हुन्छ। त्यस भएको हुनाले अब अहिले संसदमा जुन प्रकारले गतिरोध भइराखेको छ, संसद चल्न नसकिराखेको छ, त्यसबारेमा अब हिजो एमाले चाहिँ नि गतिरोध गर्दाखेरि भनेको कुरामा काङ्ग्रेस र माओवादी खुसी हुने, काङ्ग्रेसले गतिरोध गरे विषयमा बोल्दाखेरि एमाले र चाहिँ नि माओवादी खुसी हुने। अब अहिले रासोपा माओवादी सहितले चाहिँ नि गतिरोध गरिरहेको बेलामा विरोध गर्यो भने काङ्ग्रेस र एमाले खुसी हुने, यस्तो पर्यो। मेरो एउटै तर्क छ, संसद कुनै पनि अवस्थामा अवरोध गर्न पाइन्न।
आज पेलेर जाने हो सत्ता पक्षहरू।
त गर्यो भने मलाई थाहा छैन, पेल्ने कुरा पनि फेरि अर्को बेठिक होला होइन। किन पाइन्न म तपाईँलाई बताइदिन्छु। यहाँ मान्यजीहरू हुनुहुन्छ, हामीसँग बसेर बनाएको प्रतिनिधि सभा नियमावली छ, राष्ट्रिय सभा नियमावली छ, संयुक्त सदन नियमावली छ। यो सबै नियमावलीमा के लेखेको छ? संसद अवरोध गर्नेलाई सभामुखले मार्शल लाएर घोक्रे ठाक लाएर बाहिर निकालिदिनुपर्छ भनेर लेखेको छ। त्यसमा सबै दलले सही गरेको छ, जम्मै मान्छेले हो हो भनेर सही गरेको छ। कानुन एक थोक बनाउने, काम अर्को थोक गर्ने, नबनाउन त त्यसो भए प्रतिपक्षले लेख्नु पर्यो त्यो नियममा, प्रतिपक्षले विरोध गरेर जुलुस गर्यो भने वा नाराबाजी लायो भने संसद चल्न सक्दैन भनेर लेखेको हुन्थ्यो नि त। किन नलेखे? एउटा कुरा लेख्ने अर्को कुरा गर्ने, यो गर्न पाइन्न। एक यो कानुनी कुरा हो। राजनैतिक कुरा चाहिँ के हो त भने तलब खाने, भत्ता खाने, सुविधा खाने जनताको कोषबाट, राज्यको कोषबाट काम चाहिँ नगर्ने, नारा लाउन जाने। त्यसलाई नारा लाउनलाई चाहिँ नि सांसद हुनु पर्यो र उही गाउँमै नारा लगायो भइहाल्छ नि। सांसद त उसलाई कानुन बनाउन पठा, बजेट बनाउन पठा, उसलाई जे काम गर्न पठायो त्यो नगर्ने। त्यस कारणले हाम्रो देश बिग्रियो बिग्रियो भनेर के गर्नु? बिग्रिया त यस्तै यस्तै भएर हो, यस्तै यस्तै भएर। जसले जे गर्न नहुने हो त्यसले त्यो गर्यो, जसले जे गर्न।